Hello everyone, welcome to Code AI Technologies. आजको यो लेक्चरमा हामी डाटा स्ट्रक्चर एन्ड एल्गोरिदम सब्जेक्टमा एउटा राम्रो टपिक हेर्छौँ। त्यो के छ भने पछाडि construction of binary tree from given traversals. Last लेक्चरमा हामी के हेरेको थियौँ कि हामीलाई यसरी ट्री दिएको हुन्छ, अब यो ट्रीबाट डिफरेन्ट ट्राभर्सल्स हामी लेख्न सिक्यौँ, right? Pre order, post order, in order, यो हामी हेऱ्यौँ डिटेलमा, राइट? I believe केही डाउट छैन। अब जस्ट त्यसको अपोजिट हामीलाई गर्नुपर्नेछ। लास्ट लेक्चरमा हामी के हेऱ्यौँ, एउटा बाइनरी ट्री हामीलाई दिएको हुन्छ, यसबाट हामीलाई विभिन्न ट्राभर्सल्सहरू लेख्नुपर्छ, राइट? अब यो लेक्चरमा के हेर्छौँ कि यदि हामीलाई ट्राभर्सल्स दिएको छ र त्यसबाट हामीलाई बाइनरी ट्री कन्स्ट्रक्ट गर्नु पर्यो भने हामी कसरी गर्छौँ, त्यो आज यो लेक्चरमा हेर्छौँ है त। हामी ल स्टार्ट गरौँ। सबभन्दा पहिला एउटा बाइनरी ट्री नै लियौँ है त, बुझ्न सजिलो हुन्छ। अब लास्ट लेक्चरमा हामी हेरिसकेको छौँ कि यो बाइनरी ट्रीको ट्राभर्सल्स कसरी लेख्ने। ल यो बाइनरी ट्रीको पहिला ट्राभर्सल लेखौँ अनि त्यस पछाडि फेरि रिभर्स गरेर हेरौँला कि ठ्याक्क म्याच भयो कि म्याच भएन है त। त्यो हेर्न अलि झन् रमाइलो हुन्छ। त्यही भएर सबभन्दा पहिला हाम्रो यो ट्री छ, यसको हामी प्री अर्डर लेखौँ है त। सबभन्दा पहिला यसको हामी के लेखौँ रे, प्री अर्डर लेखौँ। यो ट्रीको प्री अर्डर भनेको हामीलाई थाहा छ। प्री अर्डर भनेको हामी के हेरेको थियौँ, प्री अर्डर सबभन्दा पहिला के हुन्छ हाम्रो रुट, त्यस पछाडि लेफ्ट, त्यस पछाडि राइट, राइट? यो हामी हेरेको थियौँ। ओके, अब रुट सबभन्दा पहिला के लिनु पर्यो रे, रुट। यसमा रुट के छ, के हामी के लेख्छौँ यहाँ, के। एग्री? म फटाफट लेख्छु है त, यदि कसैले लास्ट लेक्चर मिस गर्नुभएको छ भने पछाडि त्यो गएर हेर्न सक्नुहुन्छ है त। मैले रुट लेखेँ। अब लेफ्ट के छ, मेरो लेफ्ट पार्ट यो छ। यो लेफ्टमा नि सबभन्दा पहिला मैले के लेख्नु पर्यो, रुट लेख्नु पर्यो। ओ लेखेँ, लेफ्ट, ए लेखेँ, एल लेखेँ है त। त्यस पछाडि राइट पार्टमा जान्छु। राइटमा नि सबभन्दा पहिला मलाई रुट लेख्नु पर्यो, लेफ्ट छैन अनि राइट लेख्छु, राइट? ओके, तपाईँ सर्टकटले नि गर्न सक्नुहुन्छ है त, जुन हामी सिकेको थियौँ लास्ट लेक्चरमा। प्री अर्डर भयो। अब हामी लेखौँ इन अर्डर, इन अर्डर लेखौँ है त। इन अर्डरको के छ हाम्रो, पहिला हाम्रो लेफ्ट, रुट इन भनेको रुट बिचमा गयो रुट, र यहाँ हाम्रो right part. Okay, nice. यसको एन्सर लेख्ने हो भने के हुन्छ, पहिला इन अर्डर भनेको लेफ्ट, लेफ्टमा आयो, लेफ्ट नि एउटा ट्री छ, सबभन्दा पहिला यसमा नि के लेख्नु पर्यो, लेफ्ट पार्ट, त्यस पछाडि रुट पार्ट, त्यस पछाडि हामी के लेख्छौँ रे, राइट पार्ट, त्यस पछाडि रुट पार्ट के, राइट पार्टमा अब गयौँ। राइटमा नि सबभन्दा पहिला हामी के लेख्ने, लेफ्ट छैन, त्यस पछाडि रुट लेखौँ, रुट लेख्यौँ हो, अनि राइट लेख्छौँ जी। ओके, यो हाम्रो भयो। त्यस पछाडि अब हामी पोस्ट अर्डर लेखौँ। पोस्ट अर्डर लेख्ने तरिका के छ हाम्रो, सबभन्दा पहिला लेफ्ट, त्यस पछाडि राइट, र लास्टमा गएर हाम्रो के बसेको हुन्छ, रुट। ओके, अब यसमा हेर्ने हो भने हाम्रो लेफ्ट के छ, लेफ्ट यो पार्ट भयो, लेफ्ट नि एउटा सब ट्री छ भने पछाडि सबभन्दा पहिला के लेख्नु पर्यो, लेफ्ट ए लेखिदिउँ, अनि त्यस पछाडि राइट, त्यस पछाडि रुट हो। त्यस पछाडि राइट पार्टमा हेर्ने, राइट पार्ट नि एउटा सब ट्री छ, राइटमा नि हामी के हेर्छौँ, लेफ्ट पहिला, लेफ्ट छैन, त्यस पछाडि राइट, त्यस पछाडि के अरे रुट, अनि त्यस पछाडि मेन रुट के है त। यो म फटाफट लेखेँ, तपाईँहरू मजाले बुझ्नु भएको छ, छैन भने लास्ट लेक्चर हेर्नु है त प्लिज। ल, अब के छ, ठिक छ, हामी यो मजाले यस्तो बनायौँ। यसबाट यो बनाउन त लास्ट लेक्चरमा सिकेको थियौँ। अब के गर्छौँ, अब हामीलाई क्वेसनमा यो ट्राभर्सल्सहरू दिएको हुन्छ र यसबाट यो बनाउनु पर्छ है त। अब यो गिभेन हुन्छ र यो ट्राभर्सल्सहरूबाट यो हामीलाई बनाउनु पर्छ, ध्यान दिनुहोस् है त, यति हामीलाई ध्यान दिनुपर्छ। ल, अब म के गर्छु, जस्ट यो इरेज गरिदिन्छु ताकि तपाईँहरू अलि तपाईँको आँखा यता नगइरहोस् है त। ल, अब हेर्नुहोस्, सधैँ ध्यान दिनुहोला, हाम्रो एक्जाममा के आउँछ, के भनेको हुन्छ, फर्स्ट कन्डिसन हाम्रो के हुन्छ, ध्यान दिनुहोला। फर्स्ट कन्डिसन हाम्रो केस गरेर पढौँ है त। फर्स्ट केस के आउँछ, हामीलाई दुईटा कुरो दिएको हुन्छ, एउटा हामीलाई कि प्री अर्डर दिएको हुन्छ कि इन अर्डर दिएको हुन्छ है त। यो केस दिएको हुन्छ र यो दुईटा ट्राभर्सल्स गिभेन हुन्छ र यो दुईटा ट्राभर्सल्स युज गरेर हामीलाई बाइनरी ट्री कन्स्ट्रक्ट गर्नुपर्छ है त। अर्को के हुन सक्छ, अर्को हामीलाई पोस्ट अर्डर दिन सक्छ, राइट, र इन अर्डर दिन सक्छ है त।
अनि हामीलाई यो दुईटा गिभेन ट्राभर्सल्सबाट भन्छ बाइनरी ट्री कन्स्ट्रक्ट गर्न, त्यो नि आउन सक्छ। अथवा केस 3 के छ, हामीलाई मात्र प्री अर्डर र पोस्ट अर्डर, प्री अर्डर र पोस्ट अर्डर दियो र यसबाट भन्छ बाइनरी ट्री कन्स्ट्रक्ट गर्न। हेर्नुहोस्, धेरै केसेसमा यो केस 1 र केस 2 बाट क्वेसन सोधिएको हुन्छ है त बोर्ड एक्जामिनेसनहरूमा, किनभने यो दुईटा केसेसमा हामी जुन बाइनरी ट्री बनाउँछौँ त्यो युनिक बाइनरी ट्री बन्छ है त। तर केस 3 मा जुन प्री अर्डर र पोस्ट अर्डर दिएको हुन्छ र यसबाट जुन हामी बाइनरी ट्री बनाउँछौँ त्यो हामी भन्न सक्दैनौँ कि यो युनिक बाइनरी ट्री बन्यो भनेर है त। त्यही भएर धेरै केसेसमा यो सोधिएको हुँदैन, तर यो ट्रिकी छ अलि र एकदम ट्रिकी कुरो र अलिकता सोच्ने कुरो पढ्न नि झन् मजा आउँछ है त। हामी यो कुरो हेरौँला। तर यसमा नि एउटा केस के छ कि यदि कुनै फुल बाइनरी ट्री हामीलाई दिएको छ र फुल बाइनरी ट्रीको प्री अर्डर र पोस्ट अर्डर दिएको छ भने पछाडि हामी मजाले युनिकली कन्स्ट्रक्ट गर्न सक्छौँ त्यो फुल बाइनरी ट्रीको केसमा मात्र है त। नत्र भए बाँकी नर्मल जेनरल बाइनरी ट्रीको केसेसमा हामी यो भन्न सक्दैनौँ कि using pre order and post order we can construct unique binary tree, we can not say this. Okay, यो ध्यान दिनु होला एउटा कुरो, ठिक छ। अब हामी यो दुईटा केसेस अहिले हेरौँ, केस 1 र केस 2 मजाले हेरौँ। त्यस पछाडि केस 3 नि, केस 3 म के गर्छु एउटा सेपरेट लेक्चरमा तपाईहरुलाई मजाले इलस्ट्रेट गर्छु यो कन्सेप्ट, ताकि तपाईहरुलाई एउटै भिडियो ठुलो नहोस् है त। ल अब हामी हेरौँ, अब के गरौँ, यही जुन हामी एक्जाम्पल लिएको थियौँ, सबभन्दा पहिला हामी प्री अर्डर र इन अर्डर, पोस्ट अर्डर र इन अर्डर हेर्नुहोस्, ध्यान दिनु होला। यो दुईटा केसमा के छ, इन अर्डर दिएको हुन्छ कि झन् सजिलो बनाइदिएको हुन्छ। इन अर्डर हामीलाई दिएको हुन्छ र प्री दिन सक्छ अथवा पोस्ट दिन सक्छ, त्यही भएर ध्यान दिनु होला। अब म यो सट्टा इरेज गरेर अनि यहाँ कन्स्ट्रक्सन स्टार्ट गरौँ, एकदम सजिलो छ, मात्र ध्यान दिनु। यदि तपाईँले फर्स्ट लेक्चरदेखि नै ट्री हेर्नु भएको छ भने पछाडि यो केही हुँदैन, एकछिन सुन्नुहुन्छ कन्सेप्ट खतम है त। ल अब हेरौँ हामी केस 1 को कुरा गरौँ है त। केस 1 को कुरा गरौँ, हामीलाई के के दिएको छ, प्री अर्डर है त। प्री अर्डर हामी यहीँबाट पिक गरौँ, के छ, K O A L M G है त। र अर्को के दिएको छ, इन अर्डर। इन अर्डर हाम्रो के छ, यहीँबाट हेरौँ, A O L K M G है त, यस्तो दिएको छ। ल अब के हुन्छ, हामीलाई यो मात्र दिएको हुन्छ, यो दुईटा मात्र प्री अर्डर र इन अर्डर, र यहाँ यो दिएको छ र हामीलाई के भनिएको छ कि बाइनरी ट्री कन्स्ट्रक्ट गर्न युजिङ the given ट्राभर्सल्स है त। स्टार्ट गरौँ। ल अब सबभन्दा पहिला हामी आफ्नो बेसिक कन्सेप्ट हेरौँ। हामी बेसिक कन्सेप्टमा के पढेको थियौँ, प्री अर्डर भनेको के भन्नुहोस् त। प्री अर्डर भनेको सबभन्दा पहिला हामी के लेख्छौँ, प्री रुट हाम्रो के हुन्छ अगाडि, राइट रुट, त्यस पछाडि हाम्रो लेफ्ट पार्ट र त्यस पछाडि हाम्रो राइट पार्ट। ओके, इन अर्डरमा के हुन्छ, हाम्रो फर्स्टमै लेफ्ट पार्ट, त्यस पछाडि रुट बिचमा र त्यस पछाडि हाम्रो राइट यता है त, यो हुन्छ। यति क्लियर छ। अब हेर्नुहोस् त, यो जुन बेसिक आइडिया हामीसँग छ त्यसलाई नै राम्ररी हेर्ने हो भने पछाडि यसको सोल्युसन हामी मजाले बनाउन सक्छौँ है त। अब कुनै पनि ट्रीको मेन कुरो के हुन्छ, सबभन्दा प्रमुख कुरो के हुन्छ कुनै पनि ट्री कन्स्ट्रक्सन गर्दाखेरि, सबभन्दा स्टार्टिङमा हामीलाई के चाहिन्छ, रुट चाहिन्छ, ट्रीको रुट चाहिन्छ। अब हेर्नुहोस्, यो दुईटा प्री अर्डर र जुन इन अर्डर दिएको छ, यो दुवै ट्राभर्सल्स हेरेर कुन ट्राभर्सल युज गरेर हामी भन्न सक्छौँ कि यो ट्रीको रुट छ भनेर, कुन ट्राभर्सल हेरेर हामी भन्न सक्छौँ। एकछिन आँखा बन्द गरेर सोच्नुहोस्, हेर्नुहोस्, प्री भनेको हामीलाई थाहा छ पहिल्यै रुट दिन्छ, पहिल्यै रुट दिन्छ भने पछाडि मेरो पुरै मेन ट्रीको सबभन्दा पहिल्यै रुट कसले दिन्छ, प्री अर्डरले दिन्छ। भने पछाडि हामी के गर्न सक्छौँ, यो प्री अर्डरलाई रिफर गरेर हामी बुझ्न सक्छौँ कि जुन के छ त्यो हाम्रो ओभरअल ट्री जुन हामी कन्स्ट्रक्ट गर्न गइरहेछौँ त्यसको रुट छ। किन? किनभने प्री अर्डरमा सधैँ पहिला रुट लेखिएको हुन्छ, हामीलाई थाहा छ। भने पछाडि के के छ नै हाम्रो रुट छ, यहाँबाट हामी पत्ता लगायौँ। अब म के गर्छु हेर्नुहोस्, यहाँ मजाले के गरेँ, के यसरी लेखेँ, किन लेखेँ त्यो अब तपाईँहरूले सोचिराख्नुपर्छ है त। ल अब हेर्नुहोस्, ठिक छ, मैले रुट त पत्ता लगाएँ यार, तर अब लेफ्ट पार्ट र राइट पार्ट कसरी पत्ता लगाउने, इन अर्डरको हेल्पले पत्ता लगाउने। कसरी हेर्नुहोस्, इन अर्डरले के भन्छ कि रुटको यता लेफ्ट पार्ट भयो, यता राइट पार्ट भयो। It means हाम्रो रुट त थाहा भइसक्यो के छ। अब हेर्नुहोस्, यो इन अर्डरमा हामी गएर हेरौँ त, जुन मेरो रुट के छ त्यो यो इन अर्डरमा कहाँ छ, यहाँ छ, ओके यहाँ छ, ठिक छ। मेरो रुट अब देखा पर्यो। देखा परिसके पछाडि हामी के बुझ्छौँ कि यो जुन के छ, के को लेफ्ट पार्टमा जति छ त्यो पक्कै लेफ्ट पार्टमा बसेको हुन्छ र के को राइट पार्टमा जति छ त्यो पक्कै राइट पार्टमा बसेको होला भन्ने कुरो हामी मजाले बुझ्न सक्छौँ। किन? किनभने इन अर्डरको डेफिनेसनै त्यही हो, हो कि होइन? ल it हामी यति त बुझ्यौँ कि यो एओ र एल, हामी के बुझ्यौँ रे, ए ओ र एल पक्कै लेफ्ट पार्टमा छ र यो जुन यम र जी छ त्यो कुन पार्टमा छ रे, यम र जी जुन छ त्यो कुन पार्टमा छ, राइट पार्टमा छ। यति हामी मजाले बुझ्यौँ है त। ओके नाइस, ठिक छ। अब एउटा एउटा गरेर सोल्भ गरौँ है त। हामीसँग दुईटा सानो प्रब्लम आयो, एउटा एओएल एउटा एमजी। पहिला यहाँ यसलाई फिक्स गरौँ, त्यस पछाडि यता हेरौँ ल। अब हेरौँ एओएल, या अब एओएल ठिक छ लेफ्ट पार्टमा छ, तर यो लेफ्ट पार्टमा नि यहाँ रुटमा को बस्छ होला त्यो त पत्ता लगाउनु पर्यो। कसरी पत्ता लगाउनु, सेम कन्सेप्ट। अब के हेर्ने, अब तपाईँ ठुलो नहेर्नुहोस्, हामी सधैँ अब सानो प्रब्लमलाई हेरौँ। सानो प्रब्लममा के छ, एओएल, एओएलमा मलाई पत्ता लगाउनु छ यो रुटमा को बस्छ। सबभन्दा पहिला हामीलाई यो पत्ता लगाउनु पर्यो। अब रुट कहाँबाट पत्ता लगाउने, प्री अर्डरबाट पत्ता लगाउने। भने पछाडि अब हेर्नुहोस् त यो एओएलमा प्री अर्डरमा सबभन्दा पहिला कुन आएको छ, ओएल यहाँ छ। अब हेर्नुहोस् एओएलमा के पछाडि के छ, ओ, ओ भने पछाडि ओ यो के होला, पक्कै रुटमा बसेको छ, किनभने सधैँ हामी पहिला रुट लेखेको हुन्छौँ नि त प्री अर्डरमा। त्यही भएर यो ओ के भयो, हामी आइडेन्टिफाई गर्न सक्छौँ एओएलमा प्री अर्डरमा एओएल मध्ये सबभन्दा पहिला कुन लेखिएको छ भने पछाडि ओ लेखिएको छ, it means पक्कै त्यो रुट छ। हामी यहाँ के लेख्छौँ, ओ लाई के बनाइदिन्छौँ, रुट बनाइदिन्छौँ, रुट बन्यो। Okay done. अब के गर्ने, फेरि हेर्नुहोस्, फेरि अब ओ त लेखे तर यो ए लेफ्टमा बस्छ राइटमा बस्छ, यल लेफ्टमा बस्छ राइटमा बस्छ, त्यो कसरी पत्ता लगाउने? फेरि जुन हामी ओ जुन रुटमा लेख्यौँ त्यो गएर इन अर्डरमा सर्च गर्ने भने पछाडि हामी सर्च गरौँ। म यसलाई इरेज गरिदिन्छु। ल अब ओ लाई हेरौँ त, मेरो ओ के छ रे, यहाँ छ। ओके ओ यहाँ छ भने पछाडि ओ को लेफ्टमा जे छ त्यो लेफ्ट पार्टमा होला, राइटमा जे छ त्यो राइट पार्टमा होला। ओ को लेफ्टमा के छ, ए, ओ को लेफ्टमा गएर के बस्छ, ए, ओ को राइटमा गएर के बस्छ, यल। यल। अब के त अलरेडी आइसकेको छ नि, त्यही भएर मैले त्यता हेरेन है त। ल यति अब मजाले रिजल्भ भयो, अब केही छैन। ल अब हेरौँ, अब हामी के हेर्छौँ कि यो यम र जी लाई अब सोल्भ गरौँ। यम र जी छ, यम र जी मध्ये यहाँ रुटमा को बस्छ कसरी पत्ता लगाउने, फेरि गएर प्री अर्डरमा हेर्ने सबभन्दा पहिला कुन आएको छ। यम र जी लाई हेर्ने हो भने यम र जीमा सबभन्दा पहिला कुन आएको छ, यहाँ हेर्नुहोस् यम आएको छ हो। भने पछाडि यम कहाँ गएर बस्छ, रुटमा गएर बस्छ। यति हामी हेऱ्यौँ, मजाले हेऱ्यौँ, केही गाह्रो छैन। ओके यम त भयो, अब जी कहाँ गएर बस्छ, लेफ्टमा कि राइटमा, त्यो कसरी गएर हेर्ने? फेरि जुन हामी यम लेख्यौँ त्यो यमलाई इन अर्डरमा गएर सर्च गरौँ। ओके यम हेऱ्यौँ, ठिक छ। यमको राइटमा जी मजाले कन्स्ट्रक्ट गर्न सक्यौँ कि सकेनौँ? किनभने प्री अर्डरबाट हामी मजाले थाहा पाउँछौँ कि रुट को छ र इन अर्डरबाट हामी मजाले थाहा पाउँछौँ कि जुन रुट लेखे त्यो रुटको लेफ्ट पार्टमा के छ, राइट पार्टमा के छ, राइट। अब यसले गर्दा त हामी मजाले बाइनरी ट्री कन्स्ट्रक्ट गर्न सक्यौँ, हो कि होइन? अब तपाईँ म्याच गर्नुहोस् ठ्याक्क जुन बाइनरी ट्री हामी स्टार्टिङमा बनाएर यो सबै ट्राभर्सल्सहरू लेखेको थियौँ र अब प्री अर्डर र इन अर्डर युज गरेर बनाउँदा सेम हुनुपर्छ, हाम्रो सेमै होला भन्ने म आशा गर्दछु है त। अब केही डाउटै हुनु भएन। भने पछाडि हामीले यदि प्री अर्डर र इन अर्डरबाट भन्यो बाइनरी ट्री कन्स्ट्रक्ट गर्न, we easily can construct following all these methods that we saw just now, right? Okay, भने पछाडि यति हामीलाई क्लियर छ। केस 1 अब हामी हेऱ्यौँ है त। अब हामी केस 2 तिर हेरौँ कि प्री अर्डर नदिएर हामीलाई पोस्ट अर्डर दियो र यहाँ इन अर्डर दियो भने पछाडि हामी कसरी सोल्भ गर्छौँ। एकदम इजी, सजिलो म तपाईँहरूलाई हिन्ट्स दिन्छु। हेर्नुहोस्, प्री अर्डरमा हामीलाई थाहा छ रुट अगाडिबाट हुन्छ किनभने रुट लेफ्ट राइट। यहाँ पोस्ट अर्डर दियो भने के हुन्छ, लेफ्ट राइट रुट भने पछाडि पछाडिबाट मेरो रुट हुन्छ। That's all. ध्यान गर्नुपर्छ, रुट हेर्दा पछाडिबाट हेर्ने, प्री अर्डरमा अगाडिबाट हेर्ने। त्यति गर्दा हाम्रो त्यो केस 2 नि मजाले सोल्भ गर्न सक्छौँ है त। तर नि एउटा यो सेम एक्जाम्पल लिएर अब यहाँ पोस्ट र इनबाट यो सेम ट्री कन्स्ट्रक्ट गरेर हेरौँ। I believe यति तपाईँहरूलाई एकदम क्लियर छ है त। ल अब हामी केस 2 हेरौँ जहाँ कि हामीलाई पोस्ट अर्डर दिएको छ। ल पोस्ट अर्डर दिएको छ, पोस्ट अर्डर दिएको छ भन्नाले हामी के बुझ्छौँ, पोस्ट अर्डरमा सबभन्दा पहिला के हुन्छ रे, लेफ्ट, त्यस पछाडि हाम्रो के हुन्छ राइट, त्यस पछाडि हाम्रो के हुन्छ रुट है त। र इन अर्डर भनेको हामी यहाँ लेखिसकेको छौँ। ल अब यो दुईटा ट्राभर्सल्स दिएको हुन्छ एक्जाममा, यो दुईटा ट्राभर्सल्सलाई रिफर गरेर हामीले बाइनरी ट्री कन्स्ट्रक्ट गर्नुपर्ने छ है त। ओके अब हेरौँ, सबभन्दा पहिला त हामीले रुट पत्ता लगाउनु पर्यो जसरी प्री अर्डरमा हेरेको थियौँ। अब रुट हामीलाई कुन यो दुईटा गिभेन ट्राभर्सरले हामीलाई बताउँछ एकदम कि यो this is the root of this binary tree that we are going to construct, right. यो दुईटा ट्राभर्सल मध्ये कसले हामीलाई यो बताउन हेल्प गर्छ है त भने पछाडि हामी मजाले हेर्न सक्छौँ। हेर्नुहोस् त, यहाँ रुट बिचमा छ नि इन अर्डरमा, अब बिचमा कहाँ छ, धेरै एलिमेन्ट धेरै नोड्सहरू बिचमा छ, अब कुन छ भनेर हामीले थाहा हुँदैन नि त, हामी स्योर तरिकाले भन्न सक्दैनौँ मात्र इन अर्डरलाई हेरेर। तर पोस्ट अर्डरलाई अथवा प्री अर्डरलाई जुन हामी हेऱ्यौँ एकछिन अगाडि, पोस्ट अर्डरमा हामी यो त 100% ग्यारेन्टीको साथ भन्न सक्छौँ नि कि जुन रुट छ पक्कै मेरो लास्टमा होला हो। त्यही त्यही भएर हामी रुट हेर्दाखेरि, रुट पत्ता लगाउँदाखेरि कि हामी प्री अर्डरमा निर्भर गर्छौँ कि पोस्ट अर्डरमा, किनभने त्यहाँ एकदम 100%ले भनेको हुन्छ प्री अर्डरमा कि अगाडि छ, पोस्ट अर्डरमा पछाडि छ। र इन अर्डर हेर्दा त हामी कन्फ्युज हुन्छौँ नि त, बिचमा त छ, तर अब बिचमा कुन बिचमा कहाँ छ, किनभने बिचमा मेरो धेरै एलिमेन्ट्स छ, हामी कन्फ्युज हुन्छौँ, राइट? त्यही भएर हामी प्री र पोस्टलाई रिफर गर्छौँ to find out the root of a tree, है त। भने पछाडि यो पोस्टलाई हेर्दाखेरि हामी मजाले भन्न सक्छौँ कि पक्का मेरो ट्रीको रुट के छ, के। हामी यहाँ कन्स्ट्रक्ट गरौँ के। ओके, के हेऱ्यौँ। अब यसको लेफ्ट र राइट पार्टमा कुन कुन एलिमेन्टहरू छ त्यो कसरी पत्ता लगाउने हामी? सिम्पल इन अर्डरमा अब हामी हेऱ्यौँ, ओके के मेरो यहाँ छ जुन कि मेरो रुट छ, पक्कै यो रुटको यता के होला लेफ्ट पार्ट र रुटको यता राइट पार्ट। भने पछाडि हामी यति भन्न सक्छौँ कि जुन मेरो एओएल छ पक्कै लेफ्ट पार्टमा छ र यो जुन मेरो यहाँनिर जुन मेरो यम र जी आएको छ यो पक्कै राइट पार्टमा छ। यति मजाले हेऱ्यौँ। अब ठिक छ, यतिसम्म त पुग्यौँ। अब यो सानो प्रब्लम, यो ठुलो प्रब्लमबाट जुन मेरो सानो सब प्रब्लम आयो त्यसलाई अब सोल्भ गरौँ। अब के छ एओएल। अब एओएल मध्ये यहाँ रुटमा को बस्छ त्यो हामी कसरी पत्ता लगाउँछौँ? फेरि कसरी हेर्ने? फेरि पोस्ट अर्डरमा हेर्ने। पोस्ट अर्डरमा हेरौँ कि यो जुन मेरो एओएल छ, एओएल मध्ये सबभन्दा पहिला कुन आएको छ, तर यो केसमा पछाडिबाट, किनभने रुट मेरो कहाँ छ पछाडि पछाडि हुँदै आएको छ है त, पछाडि पछाडि। त्यही भएर एओएलमा हेरौँ सबभन्दा फर्स्टमा को छ लास्टबाट हेर्दा है त। भने पछाडि हेर्नुहोस् एएलओ मेरो यहाँ छ, यसमा हेर्ने हो भने सबभन्दा पछाडिबाट, यहाँ पछाडिबाट हेर्दा सबभन्दा फर्स्टमा के आएको छ ओ, भने पछाडि पक्कै मेरो ओ के छ रुट छ। अब म के लेख्छु यहाँ ओ मेरो रुट भयो, डन। ओके, अब यो लेखिसके पछाडि फेरि के हेर्ने हामी, हेर्नुहोस् फेरि हेर्छौँ इन अर्डरमा ओ कहाँ छ, ओ मेरो यहाँ छ, ओ को लेफ्टमा के छ ए, भने पछाडि लेफ्टमा के आयो ए, राइटमा के छ एल, राइटमा के आयो L, that's all done. Okay, अब हेर्नुहोस् फेरि यमजीमा हामी हेर्ने रुटमा को छ कसरी हेर्ने, फेरि पोस्ट अर्डर, तर हामी पछाडिबाट हेर्छौँ। पछाडिबाट हेरौँ त यम र जी मध्ये, यम र जी मात्र हेर्नु होला, सबै नहेर्न थाल्नु होला है त। यम र जी मध्ये सबभन्दा फर्स्टमा कुन आएको छ पछाडिबाट हेर्दा पक्कै यम आएको छ हो, यम आएको छ भने रुटमा मेरो को गएर बस्छ यम, ओके यम भयो। अब जी लेफ्टमा बस्छ कि राइटमा त्यो कसरी पत्ता लगाउने, सिम्पल यहाँ गएर यम हेरौँ कहाँ छ है त, म यो हटाइदिन्छु। इन अर्डरमा हेरौँ यम कहाँ छ मेरो यहाँ छ। ओके, अब मलाई हेर्नु छ जी कता छ, लेफ्ट पार्ट कि राइट पार्टमा, भने पछाडि जी मेरो कता छ यमको राइटमा, भने पछाडि यमको राइटमा के होला मेरो जी होला। That's all है। हामी मजाले कन्स्ट्रक्ट गर्न सक्यौँ गिभेन पोस्ट अर्डर ट्राभर्सल्स र इन अर्डर ट्राभर्सलबाट हामी बाइनरी ट्री कन्स्ट्रक्ट गर्न सक्यौँ है त। यति सरल छ। त्यही भएर हामी केस 1 र केस 2 यो लेक्चरमा हेऱ्यौँ कि कसरी हामी कन्स्ट्रक्ट गर्न सक्छौँ बाइनरी ट्री है त। अब हामी केस 3 हेर्छौँ अर्को नेक्स्ट लेक्चरमा, त्यहाँ हामी प्री अर्डर र पोस्ट अर्डर, त्यहाँ इन अर्डर दिएको हुँदैन र हामी त्यो प्री र पोस्टबाट मात्र कसरी बाइनरी ट्री कन्स्ट्रक्ट गर्न सक्छौँ त्यो कुरो हेरौँला एकदम डिटेलमा र त्यसको सर्टकटमै हेरौँला है त। त्यो अलि ट्रिकी छ, त्यही भएर झन् मजा आउँछ पढ्न। एन्ड I believe यो एकदम इजी थियो, तपाईँहरूलाई केही गाह्रो नहुनुपर्ने। केही गाह्रो छ भने पछाडि कमेन्ट अथवा गिभेन कन्ट्याक्ट वाट्सएप नम्बरमा तपाईँ आफ्नो क्वेरी सेन्ड गर्न सक्नुहुन्छ and I will be there to help you with all your queries. Okay, यो लेक्चरमा हामी यति नै राखौँ। नेक्स्ट लेक्चरमा हामी फेरि ट्रीको नयाँ कन्सेप्ट लिएर उपस्थित हुनेछौँ। Till then take care, have a good day, bye bye.